किन ग्याप भयो? सबै नाटक विषय।
चाहिँ हाम्रो पूर्वनिर्धारित 4 तारिक नोभेम्बर सिलगढीमै तय भएको थियो, 22 तारिक हामी कालिम्पोङमा ऱ्याली गर्छौँ भनेर। यो ऱ्याली चाहिँ विशेष लेप्चा भाषा एट सेड्युलमा इन्क्लुड हुनको निम्ति भएको थियो र ऱ्याली हाम्रो सबै इल्टाले गरेको हो, इल्टाको आयोजनमा भएको। अनि हामीसँग एउटा अर्गनाइजेसन पनि छ, All India Committee for Inclusion of Lepcha Language in Eighth Schedule, र यो कमिटीको तत्त्वावधानमा चाहिँ आज यो ऱ्याली भएको। र विशेष ऱ्यालीको सुरुमा हामीले हाम्रो भर्खरै मात्र हाम्रो प्रिय आथिङ ल्याङजोङ तान्साङज्यूको निधन भएको थियो र उहाँलाई हामीले श्रद्धाञ्जली अर्पाउने काम गऱ्यौँ। अनि त्यसको बादमा चाहिँ हाम्रो यो भाषणहरू सुरु भएको छ।
यो अचानक यति बेला लेप्चा भाषाको यो माग लिएर किन उठिरहेछ? तपाईँ त शोकमा हुनुहुन्छ अहिले यो समयमा।
लेप्चा भाषाको माग चाहिँ 2017 देखि उठेको हो र जसरी हामीले सल्लाह गर्दै गयौँ अनि जसरी सल्लाह मिल्दै गयो हाम्रो यही समयमा भयो। तर यस्तो हो, शोकमा छौँ हामी सबैजना, एउटा शोकमा पनि छौँ हामी, तर उहाँले पनि लेट ल्याङथोङ तामसाङको पनि सपना थियो एट सेड्युलमा गाभिनु भन्ने, सबै लेप्चाकै सपना हुन्छ र त्यो सपना पनि पुरा हुन्छ भन्ने हाम्रो सोच हो।
यो आवश्यकता किन पर्यो तपाईँहरूलाई यति बेला उठाउनु पर्ने? किन सुरक्षित छैन पहाडमा लेप्चा कि के हो?
यो सुरक्षाको कुरा होइन, यो सुरक्षित लेप्चाहरू जहिले पनि सुरक्षामै छ, त्यस्तो केही प्रब्लम छैन। तर गाभिनु इम्पोर्टेन्ट छ, भाषा रिकगनाइज हुनु इम्पोर्टेन्ट छ। लेप्चा भाषा यो पहाडमै दार्जिलिङ, कालिम्पोङ, सिक्किममा बनिएको भाषा हो, यो यहीँदेखि उब्जेको भाषा हो। टिस्टा, रङ्गित, कालिम्पोङ जे पनि भन्ने हुन्छ, तपाईँहरू पनि बात मार्दाखेरि आधा कल्चर लेप्चा भाषै बोलिरहेको हुनुहुन्छ। त्यसले गर्दाखेरि लेप्चा भाषा रिकगनाइज हुनु इम्पोर्टेन्ट छ।
यसलाई लिएर कोर्ट केस पनि चल्दै थियो होइन तपाईँहरूको 2000 पहिला जब डिमान्ड गर्थ्यो, कोर्ट केस पनि थियो लेप्चा भाषालाई लिएर।
कोर्ट केस पनि चल्दै थियो होइन तपाईँहरूको यो?
कोर्ट केस चलाउने कुरा भएको थियो, तर अहिले त हामीले रिक्वेस्ट गरिरहेको छौँ सरकारलाई, आउने दिनमा के हुन्छ अब आन्दोलनको कमिटी बसेर डिसाइड गर्दै जान्छ।
दाजु, यो भाषालाई मान्यता दिलाउनुको लागि जस्तो संसदमा बिल ल्याएर पास गर्नुपर्ने हुन्छ होइन, संसदहरूलाई सहमतिमा ल्याउनु पर्यो। त्यसको लागि यो क्षेत्रीय कार्यक्रमले मात्रै हुँदैन होला, यो राष्ट्रिय स्तरमा यसको लागि काम भएको छ कि छैन?
दुइटै काम भइरहेको छ, हामीले लोकल लेभलमा पनि काम गरिरहेको छौँ र राष्ट्रिय लेभलमा पनि काम हुन्छ। हाम्रो प्रेसिडेन्टले अस्ति सिलगढीमा बाघाजोतिन पार्कमा अनाउन्स गरेको हो, दिल्लीमा जाने, पार्लियामेन्टको अगाडि जाने भन्ने एउटा सल्लाह भइरहेको छ यो विन्टर सेसनमा। र सिक्किमको आदरणीय चिफ मिनिस्टरले उहाँले अलरेडी सपोर्ट दिइसक्नु भएको छ यो प्रोग्रामलाई र त्यसले गर्दाखेरि अनि हाम्रो प्रिय शान्ता दिदी राज्यसभा एमपी, उहाँले राज्यसभामा यो आवाज उठाइदिइसक्नु भएको छ र त्यसले गर्दाखेरि यो क्षेत्रीय लेभलमा मात्र होइन, राष्ट्रिय लेभलमा already government is aware that Lepcha कम्युनिटीले चाहिँ एट सेड्युलमा आफ्नो भाषा रिकगनाइज गरिदियो, त्यहाँ इन्क्लुड गरिदियो भन्ने माग गरिरहेको छ भनेर अलरेडी सेन्ट्रल गभर्मेन्ट र पार्लियामेन्टेरियनहरू धेरै जसोलाई यो कुरा याद छ।